कञ्चनपुरका विभिन्न वनहरूमा आगलागी भइरहेको छ। यसबारेमा हामी डिभिजन वन कार्यालय कञ्चनपुरका अधिकृत तथा योजना शाखाका प्रमुख सुभाष कुँवरसँग कुरा गर्दछौँ। यो तपाईँ मार्फतको विभिन्न वनहरूमा आगलागी भएको देखिन्छ, थुप्रै मात्रामा आगो लागिसकेको छ। कति जति आगो लागेको छ?
यो हाम्रो चाहिँ नि डिभिजन वन कार्यालय अन्तर्गत चाहिँ नि छवटा सब डिभिजन वन कार्यालयहरू छन् र त्यसमा चाहिँ नि हामीहरूको अहिलेसम्मको तथ्याङ्कमा करिब करिब 439 हेक्टर चाहिँ नि वन क्षेत्र चाहिँ डढेलोबाट चाहिँ प्रभावित भएको छ र सबै जसो चाहिँ नि भनौँ न अब सब डिभिजन अन्तर्गतका वनहरूमा, सामुदायिक वन, राष्ट्रिय वनहरूमा चाहिँ डढेलोले छोएको अवस्था छ र कतिपयमा चाहिँ उहाँहरूले चाहिँ नियन्त्रण गर्नु भएको छ भने कतिपय क्षेत्रमा चाहिँ नियन्त्रण गर्नु अलिक कठिन भएको अवस्था पनि छ।
तपाईँहरूले प्रि प्लान नगरेर हो कि किन हो? वन जलेको हामी देख्छौँ, त्यहाँ थुप्रै रुखहरू जलेको छ होइन, मान्छेले काठै पाएन भन्छन्, तर यहाँ त काठ पुरै जङ्गलमा जलेर सफा भइरहेको देखिन्छ।
अब यो प्रि प्लान भन्दा पनि हामीहरूले यसपालि चाहिँ नि उहाँहरूलाई सङ्कलन सहमति आफ्नो आफ्नो सामुदायिक वनहरूको एउटा एनुअल एलेबल कट भन्छ, वार्षिक स्वीकार्य कटानको परिधिभित्र रहेर चाहिँ हामीले उहाँहरूलाई सङ्कलन दिएका छौँ र सङ्कलन सहमति पाएका जति सबै वनहरूले चाहिँ घाटगद्दीसम्म काठ ल्याइसकेका छन्। त्यसैले घाटगद्दीमा आएको काठहरू चाहिँ जलेको अवस्था छैन। अब यो डढेलो भन्ने चिजको प्रि प्लान गरेरै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू, सचेतनात्मक कार्यक्रमहरू पनि गऱ्यौँ। त्यसै गरी डढेलो सप्ताह पनि मनायौँ हामीले। अनि त्यसै गरी तपाईँको चाहिँ नि अब हामीले चाहिँ नि विभिन्न वनहरूमा अब नियन्त्रित अग्नि व्यवस्थापन कार्यक्रमहरू पनि गऱ्यौँ। र त्यो गर्दा गर्दै पनि अब कस्तो हुँदो रहेछ भन्दाखेरि अब हजुरको चाहिँ नि अन्यत्र जिल्लाहरूबाट पनि र केही चुरे क्षेत्रहरूबाट पनि यसरी चाहिँ आगलागी हुने र कतिपय ठाउँहरूमा चाहिँ नि अब पिकनिक खाना, वनभोज खान गएका साथीहरूले पनि आगलागी लगाइदिने, गोठालाहरूले लगाइदिने गरेर पनि यसरी भएको। नत्र भने अब हामीले चाहिँ हामी लगायत अब हामीहरूको चाहिँ करिब करिब एफएमहरूमा, पत्र पत्रिकाहरूमा, अनलाइनमा सूचनाहरू पनि डढेलोका एकदम छरिएका छन्। अब सामुदायिक वनहरू आफैले पनि एकदम एक्टिभली चाहिँ नि वन डढेलो चाहिँ नि नियन्त्रणको लागि अग्निरेखाहरू कोर्ने, सफाइ गर्ने, अनि त्यस पछाडि चाहिँ नि डढेलो सचेतनाका सूचनाहरू चाहिँ गर्ने, व्यापक रूपमा प्रचार प्रसार गर्ने कार्यक्रम चाहिँ नि गरेकै हो। र त्यो गर्दा गर्दै पनि चाहिँ नि अहिले अब यो देशभरि नै जताततै यस्तो किसिमको छ, सुक्खा मौसम छ र समयमा पानी पर्नुपर्ने अवस्थामा पानी परेन। हामीहरूको जुन चाहिँ यो एउटा पानी पर्नुपर्ने थियो यो वैशाखमा चाहिँ चैतको अन्तिमतिर वैशाखको पहिलो हप्तातिर यो परिरहेको थियो, यो नपरेको कारणले गर्दा पनि यो चाहिँ नि झन् बढी चाहिँ सुक्खायाम भयो र गर्मी पनि बढ्यो र डढेलोको चाहिँ प्रकोप चाहिँ यसरी पनि बढ्न गएको हो।
चट्टानका कारणले पनि कहिलेकाहीँ ढुङ्गाहरूले पनि ठोकेर पनि आग लागि हुने देखिन्छ, तर तराईमा त्यो सम्भव छैन। तराईमा मानवीय कारणले मात्रै आगो लाग्ने हो होइन। यत्रो लाग्दा पनि तपाईँको झन्डै 400 भन्दा बढी हेक्टरमा आगो लाग्नु भनेको त ठुलो हो। एकदम धेरै मात्रामा यसलाई आगो लागेपछि वनमा ठुलो क्षति भयो होला। यसलाई यो क्षतिलाई अब तपाईँहरूले न्यूनीकरण गर्न अथवा त्यो ठाउँमा वनलाई कायम गर्न तपाईँहरूको केही थप कार्यक्रमहरू हुन्छ?
एकदम साह्रै राम्रो क्वेसन सोध्नुभयो यहाँले। यो तराईमा चाहिँ प्राकृतिक कारणले भन्दा नि मानवीय कारणले नै लागेको पाइन्छ। र मानवीय कारणले गर्दाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामीले चाहिँ नि सबै मान्छेहरू सचेत पनि नहुने, कतिपय ठाउँहरूमा गोठालाहरू चाहिँ नि जाँदाखेरि पनि उहाँहरूले चाहिँ लगाइदिने, अब उहाँहरू चाहिँ वनभोज खान जाँदाखेरि एकातिर रमाइलो गरेर राख्नु भएको छ, अर्कोतिर चाहिँ आगो चाहिँ खुस्किएर जाने। र अर्को मैले देखेको चाहिँ नि थो अलिक समस्या यो भनौँ अथवा यो चाहिँ अलिकति मलाई पनि अचम्म लागेको चिज के भन्दाखेरि यहाँ चाहिँ कुँडाहरू यो हजुरको चाहिँ गाउँहरू भित्राइसकेपछि खेतमा रहेको कुँडाहरू चाहिँ त्यहीँ जलाइदिने पनि त्यस्तो किसिमको चलन रहेछ। त्यसले गर्दा पनि आगो लागि चाहिँ त्यहाँबाट वन जङ्गलमा जाने किसिमको चाहिँ सम्भावना प्रबल हुन्छ। त्यसरी पनि आगो लागेको अवस्थाहरू छ। र अर्को कुरा के हो भन्दाखेरि अब यो आगोलाई चाहिँ नि हजुरको आगो लागिसके पछाडि अब हामीले यसरी चाहिँ नि तथ्याङ्कहरू सङ्कलन गरिरहेका छौँ र यसबाट मानवीय क्षति चाहिँ भइसकेको अवस्था अझसम्म रेकर्डमा आएको छैन। र अब त्यस्ता आगो लागेका क्षेत्रहरूलाई पुनर्स्थापना गर्नु पनि जरुरी हुन्छ। अब यसको लागि चाहिँ हामीले त्यसलाई चाहिँ अब हरियाली प्रवर्धन गर्ने नै हो त्यसको मुख्य काम भनेको। अब यो चाहिँ अब आगामी वर्ष हामीले चाहिँ नि हामीसँग बिरुवा उत्पादनहरू गर्छौँ र विभिन्न सामुदायिक वनहरूले पनि बिरुवा उत्पादन गर्नु भएको छ र त्यस्ता किसिमका खालीहरू क्षेत्रहरूमा, नाङ्गा क्षेत्रहरूमा चाहिँ नि वृक्षारोपण गरेर हराभरा बनाउने र आगामी वर्ष चाहिँ नि अब समयमा नै हामीले वन व्यवस्थापन कार्यहरू जस्तो झाडी सफाइहरू अनि अन्य कार्यक्रमहरू एक्लाउने पत्लाउने होइन, थिनिङ पुर्ने कामहरू चाहिँ समयमा गर्ने र चाहिँ नि झाडी सफाइहरू र अग्नि नियन्त्रण कामहरू अनि त्यहाँपछि हजुरको चाहिँ नि यो जुन अग्निरेखाहरू चाहिँ नि निर्माण गर्ने अथवा चाहिँ नि त्यसलाई सरसफाइ गर्ने कामहरू चाहिँ नि आगामी वर्ष समयमा चाहिँ नि गर्ने त्यस्तो किसिमको चाहिँ योजना बनाइरहेको छ।
तपाईँहरू भन्नुहुन्छ एकदम हामीले प्रयास गरेका छौँ, सुनाउनु हो होइन, तर गर्दा गर्दै पनि आगलागी भएको छ।
हजुर। हजुर।
केही सामुदायिक वनहरूले तपाईँको यो दमकल समेत लगेर आगो निभाएको चाहिँ हामीले यसै वर्ष पनि देख्यौँ। तर तपाईँ यो डिभिजन वनले सहयोग नगरे अवस्था हो केही चाहिँ?
हजुर हजुर। यसमा यस्तो हुन्छ, अब यो चाहिँ यो दमकल चाहिँ हामीलाई एक दुईवटा स्थानीय निकायबाट प्राप्त भएको छ, उहाँहरूलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्छौँ। अब यसमा खासमा के हुन्छ भने हामीसँग अब त्यो आगलागी नियन्त्रणको लागि भनेर दमकलको व्यवस्था चाहिँ नि अलिक सम्भव छैन होइन। अब हामीहरूले गर्ने भनेको हामीसँग स्थानीय स्रोत साधन जे छ त्यसलाई उपभोग गरेर उपयोग गरेर नै आगलागी नियन्त्रण गर्ने हाम्रो चाहिँ स्ट्राटेजी हुन्छ। त्यसमा चाहिँ नि हामीहरूसँग केही सेट चाहिँ नि जम्पसुटहरू अथवा केही सेट चाहिँ हामीसँग आगलागी नियन्त्रणका सामानहरू हुन्छन्, त्यो मात्रै पर्याप्त हुँदैन। र आगो लागेको अवस्थामा सुरु सुरुमा जुन आगो लागेका थिए त्यो बेलामा अलिकति सुक्खायाम पनि अलिक कम कमै थियो। सुरु सुरुको आगो लागि चाहिँ धेरै वनहरूमा नियन्त्रणमा आयो होइन। हजुरको चाहिँ हाम्रो चाहिँ स्थानीय स्रोत साधनमा हामीले चाहिँ सकेदेखि पानी नै हाल्ने, नसकेको अवस्थामा पनि स्याउला होइनहरूले, अनि त्यहाँपछि अन्य चाहिँ नि उहरूले चाहिँ नि ती माटोहरू राखेर त्यसरी गऱ्यौँ।
त्यही त, त्यो स्याउला हानेको, त्यो दमकलै लगेको त हामीले पनि देख्यौँ, सामुदायिक वनहरूले त्यो गरिराखेका छन्।
हजुर।
तर त्यो बाहेक तपाईँहरूले गर्नुपर्ने, तपाईँहरूको तर्फबाट हुनुपर्ने सहयोगहरू सामुदायिक वनहरूले नपाएको हो कि भन्ने उहाँहरूलाई लागेको छ कि?
ए ए ए हस् हस्।
केहीले हामीलाई पनि सुनाउनु भयो, उहाँहरू अझै सहयोग हुनुपर्ने, यो डिभिजन वनले सहयोगै नगर्ने, अनि हामीले एक्लै मात्रै पनि गर्न गाह्रो भयो भन्ने खालको।
यस्तो अब डिभिजन वन कार्यालयले सहयोग भन्दा नि मैले अघि सुरुमा यहाँलाई चाहिँ नि जानकारी दिएँ कि डिभिजन वन कार्यालयले हामीले चाहिँ सुरुमै डढेलो सप्ताह मनाउँदाखेरि सचेतना हामीले पम्पलेटदेखि लिएर सबै कुरा गऱ्यौँ होइन। अब हामीहरूसँग सीमित स्रोत साधन छ र त्यसको लागि हामीहरूले भनेको हामीहरूले उहाँहरूलाई चाहिँ नि एकदम सक्रिय बनाउने र उहाँहरूलाई चाहिँ नि प्राविधिक रूपमा ज्ञान दिने हो, त्यस्तो कामहरू हामीले गरेछौँ। अब हजुरको चाहिँ नि प्रत्येक सब डिभिजनका चाहिँ सब डिभिजन प्रमुखहरू त्यहाँका साथीहरू चाहिँ लागि पर्नु भएको छ। अहिले पनि डढेलो नियन्त्रणमा जहाँसम्म उहाँहरू भ्याउनुहुन्छ उहाँहरू अहोरात्र खटिनु भएको छ होइन, त्यो छ। त्यो भएको हिसाबले अब स्थानीय निकायसँग पनि उहाँहरूले चाहिँ कोअर्डिनेसन गर्नलाई हामीलाई चाहिँ सकिन्छ भने दमकल पठाइदिनु भन्नुभयो, उहाँहरूले पठाइदिनु भएको छ। त्यो पार्ट चाहिँ हामीले गरि नै रहेका छौँ। हाम्रा साथीहरू फिल्डमा लागि नै रहनु भएको छ।
केही दिन जस्तो केही दिन पहिला म यहाँ आउँदा पनि तपाईँहरूकोमा सबै तथ्याङ्क आइसकेको थिएन कि कति आगलागी भयो भन्ने तथ्याङ्क आइसकेको थिएन भने तपाईँहरूले झन् सहयोग गर्ने तयार भएको भए, दैनिकै अपडेट भएको भए तपाईँहरूलाई थाहा हुन्थ्यो कि यति आगो लागि भयो, यस्तो अवस्था छ भन्ने थाहा हुन्थ्यो।
हजुर ठिक हजुर हजुर
तपाईँहरूले बिस्तारै बिस्तारै थाहा हुँदैछ कति आगो लाग्यो भनेर थाहा हुँदैछ भने तपाईँहरूले सहयोग गरेको त कुरै भएन नि।
हजुर
त्यो त एडभान्समा तपाईँहरूले केही कुरा सिकाउने र हामीले त बनाए सामुदायिक वनलाई दिइसकेका छौँ, समिति छ, उनीहरू जेसुकै गरोस् न भन्ने खालको यहाँ आउने, अब कहिले मुद्दा सुद्धा पर्ने त्यस्तो कुराहरू तपाईँले हेर्ने फाइदा हुने कुरो के, बाँकी कुरो तपाईँले हेर्दै नहेर्ने जस्तो देख्यो नि त।
यस्तो यसो गरौँ, त्यसलाई फाइदा बेफाइदाको भन्दा पनि हजुरको चाहिँ नि वन संरक्षण भनेको हरियाली भनेको हामी सबैको साझा कर्तव्य हो होइन। यो पृथ्वी हामी सबैको साझा घर हो, हामी सबैले बचाउनु हाम्रो दायित्व हो। यसमा चाहिँ अब के हुन्छ भन्नुहुन्छ भन्दाखेरि हामीहरूको वन कार्यालयको जुन चाहिँ अब सामुदायिक वनसँगको उसमा चाहिँ उहाँहरूलाई हामीले प्राविधिक सहयोग गर्ने र उहाँहरूलाई हामीले नियमनकारी भन्दा पनि उहाँहरूलाई त फेसिलिटेसन दिने, उहाँहरूलाई हामीले कानुनी रूपमा यो चाहिँ यसो गर्नुपर्छ भनेर एउटा सिकाउनेको रूपमा मात्रै छौँ हामी एउटा एज अ गाइडेन्स मात्रै छौँ। हामीले चाहिँ उहाँहरूलाई यो गर यो नगर भनेर नियन्त्रण गर्ने होइन कि उहाँहरूलाई प्राविधिक रूपमा यो छ, नियम कानुनमा यो छ, तपाईँहरू यसरी अगाडि बढ्नुहोस् है भन्ने किसिमको मात्रै हाम्रो रोल भएको हुनाले पनि हामीहरूले उहाँहरूलाई चाहिँ एक्टिभेट गरेका छौँ। तपाईँ अब हामीसँग अझै पनि भन्नुहुन्छ भनेदेखि हामीले चाहिँ गत यो वन डढेलो सप्ताहमा होइन हामी पिपरिया अन्तर्गतका सब डिभिजन वन कार्यालय सबै चाहिँ सामुदायिक वनहरूलाई एकट्ठा गरेर उहाँहरूसँग हामीले बृहत छलफल अन्तर्क्रिया गऱ्यौँ। त्यहाँ पछाडि अन्य चाहिँ नि हामीहरूसँग चाहिँ नि के अरे जनचेतनाका चाहिँ नि उहरूलाई व्यापक पनि गऱ्यौँ। करिब करिब हामीसँग भएका चाहिँ नि कञ्चनपुर जिल्लामा भएका प्रायः जसो अलमोस्ट अल सबै चाहिँ नि एफएमहरूसँग अनि उहाँहरूसँग कोअर्डिनेसन गरेर त्यो कुराहरू बजायौँ होइन। अब यसको अर्थ के हो कि हामीहरूले उहाँलाई चाहिँ नि दिनुपर्ने हाम्रो तर्फबाट जति सक्छौँ सकेको जति दिएका छौँ। अब उहाँहरूले पनि गर्नु भएको छ, अब एक्टिभ समूहहरूले गरेका छन् होइन। हामीसँग भएका 141 वनहरूमा गरेको 86-87वटा वनहरूले यसपालि कटान आदेश लिएका छन् भने उहाँहरू एक्टिभ समूहहरू हुन्। अब केही त प्यासिभ पनि हुन्छन् होइन, प्यासिभ हुन्छन्, उहाँहरूसम्म चाहिँ त्यो नपुग्या हुनसक्छ। तर जति सक्रिय छन्, जति हामीहरूसँग टचमा हुनुहुन्छ, उहाँले हामीले फर्मल्ली इन्फर्मल्ली हामीले सामाजिक सञ्जाल मार्फत, फोन मार्फत हरेक हिसाबले ल है यो चाहिँ नि गर्नुपर्छ है भन्ने किसिमको कुराहरू उहाँहरूको अवगत पुगेकै छ होइन। अब त्यसमा केही समूहहरूमा कमी कमजोरी भएको हुनसक्छ, अब मैले भनिहालेँ कोही प्यासिभ समूहहरूमा होइन नपुगेको पनि हुनसक्छ र हामीले गर्नुपर्ने जति चाहिँ गरेका छौँ।
व्यवस्थापनका उपायहरू राम्रोसँग गर्न सकिएन, तपाईँहरूले पनि सामुदायिक वनका समूहहरूलाई चाहिँ सिकाउन सक्नु भएन या उहाँहरू प्यासिभ हुनुभयो, त्यो कारणले आगो लागि चाहिँ नि यो प्रत्येक वर्ष यसरी बढिराखेको, नभए चाहिँ फाटफुट हुनुपर्ने, धेरै जस्तो वनमा नहुनुपर्ने नि त, धेरै जस्तो वनमा भएको छैन नि त यो।
त्यही त यसमा सरले भनेको कुरा, सरले भन्न खोजेको कुरा पनि आंशिक रूपमा सत्य नै हो।
त्यो भन्न सकियो नि।
तर यसमा खासमा मेन रोल चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अब हामीहरूको विभिन्न किसिमको कारणहरूले गर्दाखेरि एक्टिभ म्यानेजमेन्टमा हामी अलिक पछाडि नै छौँ। अब दिगो वन व्यवस्थापनमा हामी गएर अलिकति सक्रिय वन व्यवस्थापनमा लाग्यौँ भनेदेखि अनि आगलागी पनि बिस्तारै चाहिँ कम हुने र अनि अलिकति चाहिँ नि जनताहरू आफै सचेत नभइकन यसको चाहिँ उपाय हुँदैन, किनभने जनताहरू प्रत्येक जनता सचेत हुनुपर्ने देखियो यसमा।
जनता सचेत हुनुपर्ने त भयो नै, तर तपाईँहरू पनि अलिक सचेत हुने, वन डिभिजन सचेत हुने, त्यो माथि सब डिभिजनहरू पनि अलिक सचेत हुने र सामुदायिक वन पनि अलिक सचेत भयो भने यो न्यूनीकरणै हुन सक्छ नि त।
हजुर,
यो
यसको लागि चाहिँ हामीहरू सबैको चाहिँ एकदम सक्रिय भूमिका होइन, स्थानीय निकायसँग होइन, वनसँग चाहिँ सम्बन्ध तपाईँहरू जस्तो चाहिँ देशको चौथो अङ्ग पत्रकार साथीहरू होइन, त्यहाँ पछाडि चाहिँ हाम्रो सामुदायिक वनका उपभोक्ताहरू भए, अब हामीहरू वनकर्मी हामी सरकारी तर्फबाट भइहाल्यौँ होइन, र चाहिँ हरेक तह तब्काका चाहिँ व्यक्तिहरू, विद्यार्थीहरू, सुरक्षाकर्मीहरू सबैलाई चाहिँ त्यो कुराहरू भयो र चाहिँ नि गाउँमा चाहिँ नि स्थानीय तल्लो लेभलका भनौँ न, अब जो चाहिँ नि वनसँग एकदम प्रत्यक्ष चाहिँ नि उसमा हुनुहुन्छ उहाँहरू चाहिँ घाँस दाउरा गर्ने होइन, चाहिँ नि वनका चाहिँ उपभोक्ताहरू, त्यस्ता व्यक्तिहरू सचेत हुनुभयो भनेदेखि चाहिँ नि हुन्छ। फेरि र अरू चुरे क्षेत्रबाट माथिल्लो भेगबाट चाहिँ धेरै आयो भन्ने चाहिँ ब्रह्मदेवको केसमा माथिल्लो कहाँबाट तपाईँहरूको वन के हो भन्दाखेरि माथिल्लो क्षेत्रबाट आयो भन्ने कुरा छ। त्यसै गरी ब्रह्मदेवको अर्को वनमा म अस्ति गएको थिएँ।
जे पनि तपाईँहरूले सचेतना थप अप्नाउनु पर्ने आवश्यक छ र समूहहरूलाई पनि थप सक्रिय बनाउनु पर्ने अवस्था हो।
त्यही त अब हामीले अलिकति यो आगामी वर्ष चाहिँ त्यो प्लान गरेका छौँ, त्यो कार्यक्रममा पनि हामी राखौँला, थोरै चाहिँ वन उपभोक्ताहरूलाई चाहिँ सक्रिय गराउने। र यसपालि पनि करिब करिब हामीसँग 26-27वटा वनहरू त एकदम सक्रिय रूपमा आइसकेका छन्, उनीहरू त लागि परेका छन्। अब रात तपाईँ जानुभयो भने पनि कहाँ हुनुहुन्छ भन्दाखेरि सर हामी त यसरी आगो निभाउने थियौँ होइन, उहाँहरूको चाहिँ अहिले यो काठ बिक्री वितरणलाई छोडेर पनि उहाँहरू लागिरहनु भएको छ।
होइन, मैले पनि देखाएको छु कसै कसै वनको अध्यक्ष घाँटी सुकिसकेको छ, त्यो चाहिँ धुलोले गर्दाखेरि धुवाले गर्दाखेरि उहाँहरू निभाइराख्नु भएको छ।
त्यो छ। हो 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 भएको छ।
उहाँहरूले नै के भन्नुभएको छ भने यो वन भन्ने जो सरकारी निकाय छ उहाँहरूले हामीलाई सुको सहयोग गरेको छैन, बरु मुद्दा मात्रै लगाउँछ यसले, हामीलाई केही पनि सहयोग गरेको छैन भनेको छ कि।
ए त्यसमा यस्तो हुन्छ, अब उहाँहरूलाई सहयोग भन्नाले अब हामीसँग मैले अघि पनि उहाँहरूलाई चाहिँ भने हामीसँग त्यस्तो ठुलो धेरै कार्यक्रम होइन त्यस्तो गर्ने भन्दा पनि हामीहरूले चाहिँ उहाँहरूलाई प्रचार प्रसार सचेतना र उहाँहरूलाई चाहिँ एकदम कसरी तपाईँहरू गर्नु चाहिँ टेक्निकहरू चाहिँ दिने हो होइन। उहाँहरूलाई हामीले जस्तो अब स्थानीय निकायसँग हामीहरूसँग चाहिँ दमकलहरू त्यस्तो पनि हुँदैन होइन, हामीसँग जम्पसुटहरू भएको हामीले बाँडेका छौँ।
त्यही त त्यो नभए होला, त्यही भएर भनेको तपाईँहरूलाई
अनि त्यहाँपछि चाहिँ नि जस्तो
जे पनि यथेष्ट मात्रामा सहयोग पनि गर्न सक्नु भएको छैन तपाईँहरू।
हामीहरूले सके जति गरेका छौँ, हामीले नेपाल सरकारले बजेट चाहिँ डढेलो नियन्त्रणको लागि जति दिएको छ त्यो हामीले चाहिँ एकदमै अक्षरशः पालना गरेका छौँ होइन। र चाहिँ नि अब त्यो सबै समूहमा फेरि पुग्दैन, हजुरलाई थाहा छँदैछ, कार्यक्रमहरू सीमित ठाउँमा पुग्ने हुन् र हामीहरूको तर्फबाट गर्न सक्ने जति हामीले गरेकै छौँ र आगामी दिनमा पनि अझै चाहिँ हामी यसलाई निरन्तरता दिनेछौँ र सबै चाहिँ नि निकायहरूको वन डढेलो नियन्त्रणको लागि होइन अथवा वन संरक्षणको लागि चाहिँ यहाँहरू सबैको चाहिँ सहयोगको पनि अपेक्षा चाहिँ म गर्दछु।
हुन्छ, धन्यवाद छ सरलाई।
हस्, thank you very much.